दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण सयौं समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज असार 3 गते आज देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम भए आजको मौसमबारे जानकारी दिनेछौँ। बाढी पहिरो कहाँ कहाँ के कति गयो, कहाँ के कति क्षति भयो। वर्षामा मेलम्चीको पानी काठमाडौँमा नियमित वितरण हुने खानेपानी मन्त्रीको भनाई। सिरानी मुनि पेस्तोल र गोठमा लुकाइएको गोलीसहित एकजना प्रहरीको फन्दामा, यसबारेमा विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई गलाउन काङ्ग्रेस र नेकपा एमाले लिए यस्तो रणनीति प्रचण्ड पनि मिचिए। प्रचण्डले नै रवि लामिछानेलाई जेल हाल्ने प्रपञ्च रचेको खुलासा, यसबारेमा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमण मन्त्री परिषदबाट स्वीकृति। संसद बैठकमा हंगामा, प्रतिपक्षी र संसद सरकार पक्ष बीचको मुठभेडले कहिलेसम्म अवरोध होला त संसद बैठक, यसबारेमा पनि जानकारी। स्कुल भ्यानले ठक्कर दिँदा एक छात्राको ज्यान गयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबारे महत्त्वपूर्ण समाचार। बालेनलाई मुद्दा लगाएर थुन्ने ओलीको रणनीति के सफल होला? अदालतका हाकिमहरूको विवाद सिडिओ कार्यालय पुग्यो, यस्तो छ उजुरी। अन्तत धवल शमशेर राणालाई 3 लाख रुपियाँ धरोटीमा रिहा गर्न अदालतको आदेश। पूर्ण रूपमा निर्दोष हुन् भन्न सकिएन अदालतको यस्तो अभिव्यक्ति। रवि लामिछानेबारे पनि महत्त्वपूर्ण खबर आएको छ। सुनिता डंगोल र बालेन शाहको विवादले सङ्घीय सरकारमा समेत हलचल मचाएको छ। इरानको सरकारी टेलिभिजन स्टुडियोमै इजरायली आक्रमण, लाइभ न्युजमै यसरी भयो हमला, अहिलेसम्म के कति मारिए, यसबारेमा पनि जानकारी आजको समाचारमा। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओली सरकार चारैतिरबाट घेराबन्दीमा, कुनै पनि हालतमा सरकार ढाल्ने रणनीतिमा प्रचण्ड। दुर्गा प्रसाई कहिले छुट्छन्, हुन सक्छ उनलाई दोषी ठहर भए 5 वर्षभन्दा बढी सजाय, यस्तो छ पछिल्लो अपडेट। यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। ओलीलाई किर्ना करार गर्दै वामदेव गौतम। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दुईपटक नेकपा एमाले त्यागेका वामदेव गौतम पुनः नेकपा एमालेमै समाहित हुन चाहन्छन्, तर अध्यक्ष केपी शर्मा ओलीले उनलाई भाउ नै दिएका छैनन्, बाल नै दिएका छैनन्। पछिल्लो पटक पार्टी त्यागेपछि गौतमले पुनः फर्किन चाहेका छन्। यसका लागि उनले ओलीलाई पुनः पार्टीमा फर्काउनुहोस् भनेर खुट्टा मात्रै ढोकेका छैनन्, अरू भन्नुपर्ने कुरा बाँकी राखेका छैनन्। तर ओलीलाई फेरि पार्टी नत्याग्ने ग्यारेन्टी चाहिएको छ। गौतमलाई फर्काउनका लागि भनेर ओलीले 2081 माघ 8 गते पार्टीको सचिवालय बैठक आह्वान गरे। बैठक बस्यो, तर गौतमलाई के भूमिकामा फर्काउने भन्ने बारे बैठकले केही निर्णय गरेन। यसपछि पुनः नेकपा एमालेमा फर्किन खुट्टा उचालेका गौतम थकथक मात्रै भएनन्, पछुताए पनि। त्यसअघि मात्रै नेकपा एमाले नै विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीले गौतमलाई वरिष्ठ नेताका रूपमा भित्राउने निर्णय नै गरिसकेको थियो। एकता प्रक्रिया पनि चलिसकेको थियो, तर ओलीले एमालेमै फर्किनुहोस् भनेपछि उनी एमालेतिर लम्किए। तर पछि ओलीले घर न घाटको बनाए। गौतमलाई पछि मात्रै थाहा भएको ओलीले एकीकृत समाजवादी संघको एकता भाँड्न मात्रै एमालेको आश देखाएका रहेछन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटेपछि नेकपा एमालेबाट बाहिरिएका गौतम अहिले नेकपा एकता राष्ट्रिय अभियानका संयोजक हुन्। तत्कालीन नेकपा फुटेपछि एमाले र माओवादीका रूपमा पूर्ववत अवस्थातिरै फर्किएका दुवै पार्टी एमाले माओवादीलाई पुनः एकता गर्ने उद्देश्यसहित गठन गरेको अभियान अहिले पार्टीको रूपमा छ, तर निष्क्रिय छ। पार्टीले न राजनीतिक गतिविधि गर्छ न त संगठन विस्तार नै। पछिल्लो समय गौतम सहित अरू नेताहरू पनि संगठन विस्तारमा भन्दा विचार मिल्ने अन्य दलहरूकै एकतामा केन्द्रित हुनुपर्ने पक्षमा छन्। त्यसैले पनि अहिले पार्टीभित्र राजनीतिक गतिविधि ठप्प छ। राष्ट्रिय सभा बैठकमा आउने सम्बन्धित विषयवस्तुमा आफ्नो विचार व्यक्त गर्ने र फर्किने बाहेक गौतमको सहभागिता अरू मञ्चहरूमा कमै देखिने गरेको छ। पछिल्लो समय किताब पढ्दै लेख्दै प्राय घरमै बसिरहने गौतमले समीक्षा गर्ने गरेका छन्। नेकपा एमालेको संगठन निर्माणमा प्रमुख भूमिका निभाएका मध्येका एक गौतम मुख्यतः नेकपा फुटेकोमा पश्चाताप मान्छन्। त्यसमा उनले मुख्यतः दुई बुँदामा समीक्षा गरेका छन्। पहिलो हो नेकपा निर्माणमा मुख्य भूमिका निभाउनु। गौतम स्वीकार्छन् कि ओलीसहितका नेताहरूको विचारको विपक्षमा गएर उनले नेकपा निर्माणमा प्रमुख भूमिका निभाए। उनका अनुसार ओली र उनका निकटस्थ नेताहरूले नेकपा चाहेकै थिएनन्। केपी ओली लगायत केपीको पक्षमा रहेका साथीहरूको विचारको पक्षमा गएर सफलतापूर्वक पार्टी एकता गर्ने कामको भूमिका मैले निर्वाह गरेँ नेकपा बनाउँदाखेरि उनले भनेका छन्। दोस्रो बनिसकेको नेकपा विभाजनबाट जोगाउन नसक्नु उनले नेकपा फुट्न पनि सक्छ भनेर कहिले सोच्न नसकेको बताउँछन्। नेकपा विभाजन पनि हुन सक्छ भनेर भन्ने किसिमले सोच्नै सकिन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन समिति बनाउनु पर्ने मुद्दाबाट माओवादी एकीकृत समाजवादी पछि हटेपछि संसद सहज हुने आकलन सरकारले लिएको थियो। तर प्रतिपक्षी राजसभाले अनौठो ढङ्गबाट विरोध थालेपछि अहिले काङ्ग्रेस र नेकपा एमाले मात्र होइन, माओवादीको पनि टाउको दुखाइको विषय बनेको छ। सत्तासँग दुई बुँदे सहमति गरेपछि माओवादी विशेष गरी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तीव्र आलोचना खेपिरहेका छन् नै। राजसभाले संसदको बेल घेराउ गरी पलेटी कसेर विरोध गर्न थालेपछि हरेक दिन मिडियामा आलोचना खप्नुपर्ने अवस्थामा छ सरकार। दुई दिन बेल घेराउ गरेर नाराबाजी गरेका राजसभा सांसदहरू अहिले प्रतिपक्षले बोल्ने बेलामा मौन हुन्छन् भने सत्ता पक्षका सांसदले बोल्ने बेलामा नाराबाजी र होहल्ला गर्ने गरेका छन्। यसरी परलेटी कसेर विरोध गर्ने संसदीय अभ्यास होइन, विरोध गर्ने नै भए नाराबाजी र बेल घेराउ गर्ने हो। तर राजसभाको बालहटका अगाडि कसको के लाग्छ र अनि सभामुख देवराज घिमिरेले पनि माओवादीको साथ पाएपछि राजसभा र राप्रपालाई पेलेर जाने रणनीति लिएका थिए। सभामुख देवराज घिमिरेले अहिले एक कदम पछाडि हटेर रासपा र राप्रपालाई फकाउन लागि परे पनि कुनै छनक देखिएको छैन। त्यही भएर काङ्ग्रेस र नेकपा एमाले रासपालाई गलाउन नयाँ रणनीति अङ्गीकार गरेका छन्। उनीहरूको रणनीतिमा माओवादीको अप्रत्यक्ष साथ रहने देखिएको छ। उपसभामुख भएकी इन्दिरा राणा मगर रासपाबाट आएकी हुन्। उनीमाथि गत वर्ष मानव तस्करीको गम्भीर आरोप लागेको थियो। नेपाली काङ्ग्रेसले सुरुमा यो मुद्दा जोडतोडका साथ उठायो। उपसभामुखलाई महाअभियोग लगाउने गरी प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले घनीभूत छलफल पनि गरेका थिए। तर माओवादी अध्यक्ष प्रचण्ड विपक्षमा उभिएर रासपालाई साथ दिन थालेपछि बाहिरको माहौल बुझेर सत्तारूढ दल पछाडि हटेका थिए। तर अहिले रासपाको पलेटी आन्दोलन माओवादीको पनि टाउको दुखाइको विषय बनेको छ। त्यही भएर रासपालाई गलाउन सभामुखको प्रकरण उपसभामुखको प्रकरण उप्काउँदा माओवादीले अप्रत्यक्ष सहयोग गर्ने बुझाइ काङ्ग्रेस र एमाले ठहर गरेको छ। उपसभामुख इन्दिरा राणा मगरले पदको दुरुपयोग गरेर असम्बन्धित 5 जनालाई भिसाका लागि अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा भाग लिन जान लागेकी उपसभामुखले महिला अधिकारको अभियानसँग कुनै साइनो नभएका 4 पुरुष र 1 महिलालाई आफूसँगै लग्न प्रक्रिया अगाडि बढाएकी थिइन्। आफूसँगै 5 जना यो कार्यक्रममा जान लागेको भन्दै उनले भिसाको अन्तर्वार्ता छिटो सारिदिन अमेरिकी दूतावासलाई उपसभामुखको लेटर प्याडमा पत्र लेखेकी थिइन्। अमेरिका जान नपाएको र पैसा पनि डुबेको गुनासो प्राप्त भए पनि पछि लेनदेन मिलेको भन्दै यो विषय रासपाले 3 महिना गुपचुप राखेको थियो। संयुक्त राष्ट्रसङ्घको संयन्त्र commission on the status of युमेको 67औं सत्र CSW 67 2079 को फागुन 22 गतेदेखि चैत्र 3 गतेसम्म अमेरिकाको न्युयोर्कमा भएको थियो। यो कार्यक्रममा भाग लिन जान लागेकी उपसभामुखले महिला अधिकारको अभियानसँग कुनै साइनो नभएका 4 पुरुष र 1 महिलालाई आफूसँगै लग्न प्रक्रिया अगाडि बढाइरहेकी थिइन्। जबकि संसदका पदाधिकारी, सांसद र कर्मचारीको समेत भिसा प्रक्रिया संसद सचिवालयको अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा मार्फत परराष्ट्र मन्त्रालयले गर्छ। तर अधिकृत व्यक्तिहरूको भिसा प्रक्रिया अगाडि बढाएकाले उपसभामुख आफूले पत्र लेखेकी थिइन्। लैङ्गिक समानता, महिला अधिकार र सशक्तिकरणमा काम गर्ने अन्तर्राष्ट्रिय सरकारी संस्था CSW को वार्षिक सत्रमा भाग लिन उपसभामुख राणाले उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा, सुजन घरती मगर र धनप्रसाद गुरुङ पनि आफूसँगै कार्यक्रममा सहभागी हुन जान लागेको भन्दै काठमाडौँ स्थित अमेरिकी दूतावासलाई पत्रचार गरेकी हुन्। तर उपसभामुखको पत्रमा दूतावास विश्वस्त नभएकाले 5 जनाले भिसा पाएनन्। हो, यही विषयलाई उक्काएर फेरि सरकारले रासपालाई गलाउने रणनीति बनाएको छ। यदि उपसभामुख इन्दिरा राणाको काण्ड उक्कायो भने रासपा पनि संसद खोल्न राजी हुनेछ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डा धवल शमशेर राणालाई 3 लाख रुपियाँ धरोटीमा छाड्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश शिवप्रसाद खनालको इजलासले हिजो सोमबार धरोटीमा छोड्ने आदेश गरेको जिल्ला अदालतका सूचना अधिकारी दीपक श्रेष्ठले जानकारी दिए। राजावादीहरूले गत चैत्र 15 गते तिनकुनेमा गरेको आन्दोलन प्रकरणमा पक्राउ परेका राणामाथि राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध र एकीकृत कसुरको अभियोग लगाइएको थियो। अदालतले आफ्नो आदेशमा राणा विरुद्ध लगाइएका आरोपहरूको विश्लेषण गरेको छ।
राणाबाट कुनै हात हतियार बरामद भएको छैन। सैनिक वा अर्धसैनिक सङ्गठन निर्माण गरेको प्रमाण छैन। एटिएफ, पिडिएफ र आरटिएफ जस्ता समूहहरू अपराधी समूह भएको यकिन हुन सकिएको छैन। यी समूहहरूलाई राणाले परिचालन गरेको स्पष्ट प्रमाण छैन। राणा स्वयं तोडफोड र आपराधिक उपद्रवमा सहभागी भएको प्रष्ट प्रमाण छैन। अदालतले राणा विरुद्धका धेरै आरोपहरूमा स्पष्ट प्रमाण नभएको उल्लेख गरे पनि उनले घटनास्थलमा भिडलाई हामी अगाडि बढ्ने हो, प्रहरीसित डराउने होइन, यो संघीयता र गणतन्त्र समाप्त पार्ने आजको दिन हो भनेर अभिव्यक्ति दिएको तथ्यलाई स्वीकार गरेको छ। अदालतले आफ्नो आदेशमा यी प्रतिवादी डा धवल शमशेर राणा अहिले नै राज्यविरुद्धको कसुर एवं सङ्गठित अपराधमा अभियोग दावी बमोजिम कसुरदार हुनु भनी पूर्ण रूपमा विश्वास गर्ने मनासिब आधार नदेखिए पनि यी प्रतिवादी पूर्ण रूपमा निर्दोष हुनु भनी भन्न सकिने अवस्था नभएको स्पष्ट रूपमा भनेको छ। घटनास्थलमा तोडफोड, आपराधिक उपद्रव र क्षति भएको देखिने घटनास्थल मुचुल्कालाई आधार मानेर अदालतले यस्तो निष्कर्ष निकालेको पाइएको छ। अदालतले राणा घातक रोगको उपचाररत रहेको भन्ने तथ्यलाई पनि विचार गरेको उल्लेख छ। यसैलाई आधार मानेर धरोटीमा छाड्न आदेश दिएको अदालतले संकेत गरेको छ। राणासँगै पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र भने अझै पनि अदालत उपस्थित भएका छैनन्। राणालाई पहिले प्रहरीले अनुसन्धानको क्रममा हाजिरी जमानीमा छाडेको थियो। अदालतले धरोटी जमानत वा ब्याङ्क ग्यारेन्टी दिन नसके राणालाई थुनामा राखेर पठाउने व्यवस्था समेत गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले वीरगञ्जको सानो पाइला सहकारीबाट सदस्य बनेको भोलिपल्टै 1.5 करोड रुपियाँ ऋण लिएको पाइएको छ। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले पर्सा जिल्ला अदालतमा दायर गरेको मुद्दाको अभियोग पत्रमा यस्तो उल्लेख गरिएको छ। यसअघि रवि लामिछानेले सहकारी ठगी प्रकरणमा प्रहरी समक्ष आफू 5 वर्ष सञ्चारकर्ममा रहँदा कहीँ कतै पनि सेयर लगानी तथा ऋण लगानी नगरेको इन्कारी बयान दिएका थिए। जितेन्द्रबाबु जीवी राई र छविलाल जोशी बीचको सहकारी र सम्बन्धबारे आफूलाई जानकारी नभएको पनि उनको भनाइ थियो। वित्तीय तथा आइटीमा जीवीले कसैको हस्ताक्षर नचाहने कम्पनीमा उनीले ऋण उपलब्ध गराएको र नगद प्रवाह आवश्यक पर्दा असुरक्षित कर्जाका नाममा जीवीले नै नगद प्रवाहको कर्जा व्यवस्थापन गर्ने बयान रवि लामिछानेले दिँदै आएका थिए। त्यही कारण लेखा परीक्षणमा पनि अध्यक्षको असुरक्षित कर्जा भनेरै उल्लेख हुने लामिछानेको भनाइ छ। जीवीले नै चालु पुँजीको व्यवस्था गर्ने हुँदा कम्पनीबाट पुँजी आउने र जाने प्रक्रिया स्वाभाविक भएको लामिछानेले बयानमा बताएका छन्। आफ्नो लोकप्रियता देखेर जीवीले नै 15% सेयर बिना लगानी उपलब्ध गराउने प्रस्ताव गरेको तथा मिडियामा लगानी ल्याउने प्रक्रियामा आफ्नो कुनै पनि हात नभएको उनको दावी थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयले कर्जा अभिलेखामा लामिछानेले ऋण लिएको प्रमाण रहेकाले इन्कारी बयान खण्डित भए कसुरमा संलग्न रहेको पुष्टि हुने दावी गरेको छ। अनुसन्धानका क्रममा 5वटा तथ्य अगाडि आएको दावी गर्दै अभियोग पत्रमा ती प्रमाणहरू पनि पेश गरिएको छ। लामिछानेको नम्बर 001015461 ग्राहक नम्बर र खाता नम्बर 001 00102 0011642 को केवाइसी अध्ययनका क्रममा 2078 साउन 18 गते सदस्य बनेको देखिएको छ। सदस्य बनेकै दिन उनले 1 लाख रुपियाँ खातामा जम्मा गरेको भेटिएको अभियोग पत्रमा उल्लेख छ। त्यसको भोलिपल्ट नै अर्थात् साउन 19 गते 12% ब्याजदरमा 2082 साउन 18 गतेसम्मका लागि बागमती ठेगाना उल्लेख गरी हकदारको नाम निकिता पौडेल र बुबाको नाम लालचन्द्र उल्लेख गरिएको देखिएको छ। ऋण लिने दिने क्रममा लामिछानेको नाममा 19 गते नै सानो पाइलामा 1 लाख रुपियाँको सेयर कायम भएको पनि देखिएको छ। लामिछाने साउन 18 गते सानो पाइलाको सदस्य बनेको र 19 गते उनले गोर्खा मिडियाको खातामा जम्मा हुने गरी भुक्तानी गरेको दावी अभियोग पत्रमा उल्लेख गरिएको छ। उनको ग्लोबल आइएमई ब्याङ्कको खाताबाट 29 गते नै 1,47,48,000 रुपियाँ जम्मा भएको पाइएको छ, जसले गर्दा रवि लामिछाने अब उम्किने सम्भावना छैन। त्यस्तै गोर्खा मिडिया नेटवर्कको ब्याङ्क खातामा भएको कारोबार विश्लेषण गर्दा सानो पाइलाबाट 10 करोड 6 लाख रुपियाँ ऋण लगानी भएको देखिनुबाट लामिछाने कसुरदार पुष्टि हुने दावी अभियोग पत्रमा गरिएको छ। अभियोग पत्रमा नै सरकारी वकिलको कार्यालयले रविको सदस्यता, ऋण लिएको र जम्मा गरेको चेक लगायतका विवरण समेत पेश भएका छन्। यसरी सानो पाइला सहकारीबाट लामिछानेको नाममा गोर्खा मिडिया प्रणालीमा 1 करोड 47 लाख र जीवी र छवि सहित संयुक्त रूपमा 3 करोड 2 लाख रुपियाँ गएको देखिएको दावी अभियोग पत्रमा गरिएको छ। लामिछाने गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक र सेयर सदस्य रहँदा एकल र संयुक्त रूपले गरी 10 करोड रुपियाँ भन्दा बढी अपचलन भएको र बिगो 11 करोड 56 लाख रुपियाँको दावी अभियोग पत्रमा गरिएको छ, जुन मुद्दा आइतबार दायर भएको हो।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अस्तिसम्म दुई ठूला दल मिलेर बनेको झन्डै दुई तिहाईको सरकारका विरुद्धमा नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टीसँगै नेकपा माओवादी केन्द्र पनि थियो। गृहमन्त्रीको राजीनामाका लागि रासोपाले उठाएको माग कति जायज र परिपक्व थियो भने बेग्लै बहस होला, तर रासोपाले त्यहाँ कुनै पदाधिकारीको राजीनामा मात्र मागेको थिएन। उसले मुद्दा उठाएको थियो। राज्य संयन्त्रमा विभिन्न गिरोहहरूको कब्जा विरुद्ध उसले बोलेको थियो। जब रासोपा बोल्दै गयो, माओवादीका लागि त्यो असहज बन्दै गयो। रासोपाले युवा जोस देखाइरहेको थियो, तर विपक्षी बेन्चमा उभिएका प्रचण्ड धेरै बेर टिक्न सकेनन्, सहन सकेनन्। उनलाई सत्ता पक्षको कित्तामा जान हतार भइहाल्यो। उनले कुनै अर्थ नदिने गरी लेखिएको अल्छी कविको अमूर्त कविता जस्तो तमसुकमा हस्ताक्षर गरिहाले हतार हतारमा। हुन सक्छ प्रचण्डलाई अग्नि सापकोटाको फैसलाको आउँदै गरेको लिखित पाठसँग डर थियो होला। हुन सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिविर घोटालाको फाइल खोलिदिने भय थियो होला, अथवा बजेट समयमा पारित नभएर आफ्ना कैयौं कार्यकर्ता भोकै पर्ने चिन्ता थियो। अझ योभन्दा पनि बढी हुन सक्छ कि उनका घरधनी ठेकेदार शारदा प्रसाद अधिकारीको ठेक्कापट्टा तल बितल पार्ने भइरहेको थियो। आखिर जे भए पनि प्रचण्डले आफ्नो कित्ता रोजे, आफ्नो औकात देखाए, छेपाराको पारा देखियो। सत्ताको खरानी नजिक बस्ने बानी परेपछि प्रचण्ड गर्मीमा पनि चुलो र भट्टीमै पस्न मन लाग्दो रहेछ। नयाँ दल, नयाँ जोस र जाँगरसहित आएको रासोपा र यसका जन्मदाता रवि लामिछानेलाई वैशाख जेठको 40 डिग्रीको घाम पंखा नचल्ने गरी गरिएको लोडसेडिङ, लामखुट्टे, डेङ्गु ज्वरो, अपरशोधित पानी अनि आधारभूत सुविधा पनि नभएको कारागारको टहरामा हुलिएको छ। यी पंक्तिकारले पहिलो दिनदेखि नै भन्दै आएको हो कि रविलाई यसरी थुनाउने षड्यन्त्रमा प्रचण्ड पनि सामेल छन्। बाहिर आएर रविका समर्थकहरूको ताली र सहानुभूति खान सरकारको विरोध गर्ने, रविका पक्षमा बोले जस्तो गर्ने, तर भित्रभित्रै षड्यन्त्रमा साझेदार गर्ने उनको दोगला चरित्र पनि कुनै अनौठो कृत्य होइन पनि। रविले राजनीतिमा लिएको स्थान तत्कालका लागि सबैभन्दा खतराको सूचक नेकपा माओवादीकै निम्ति हो। काङ्ग्रेस र नेकपा एमाले माओवादी एकल रूपमा चुनाव लड्ने हो भने प्रचण्डको राजनीतिक स्थान सबैभन्दा पहिला लोप हुनेवाला छ। प्रचण्डबाट धोका पाएको मत अब काङ्ग्रेस वा एमालेमा फर्किने सम्भावना कुनै हालतमा छैन। त्यस मतको अबको एकल हकदार रासोपा नै हो। रासोपामा जोस छ, जाँगर छ, नयाँपन छ, ताजापन छ र सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा के छ भने यहाँ रवि लामिछाने छ। रवि लामिछाने पहिलोपल्ट चुनाव लड्दा नै देशभरिबाट 11 लाखभन्दा बढी मत घन्टीमा खस्यो। जनताले घन्टी बजाए, प्रचण्डहरूका मुटुमा ढ्याङ्ग्रो बज्यो अनि सुरु भयो रवि विरुद्धको षड्यन्त्र। सुरुमा नागरिकताको विषय मुद्दामा झिकियो। अदालतका चितवनका जनताले दिएको जनादेशलाई सर्वोच्चको आदेशबाट खरानी पारियो। रविको राजनीति त्यहीँ सिद्धाउन खोजिएको थियो, तर सिद्धिन झन बलियो बनेर आए उनी। उपनिर्वाचनमा उनी आफू मात्रै जितेनन्। प्रचण्ड र शेरबहादुर देउवाका साझा राष्ट्रपतिको सिटमा स्वर्णिम वाग्लेलाई जिताए। त्यसपछि पनि रविलाई चैनसँग बस्न दिएन। कहिले राजधानीको मुद्दा उचालियो त कहिले सहकारीको। अहिले सहकारीको मुद्दालाई हतियार बनाइएको छ। यस्तो लाग्दछ कि रविलाई अब जेलमै सडाइँदैछ। विषय सहकारीको थियो, मुद्दा थपियो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि। यसको सोझो अर्थ हो काङ्ग्रेसदेखि नेकपा एमाले र माओवादी समेत मिलेर रविलाई सिद्धाउने प्रपञ्च ठुलै छ। उनलाई जसरी पनि हैरानी दिने नियोजित षड्यन्त्र हो। कतिसम्म भने अदालतले काठमाडौँ अड्डासारका लागि आदेश दिइसक्दा पनि आर्जु राणा निर्देशित रमेश लेखकले अटेरी गरिरहेका छन् र त्यही षड्यन्त्र तन्त्रीय गठबन्धनमा मिसिन गएका छन् प्रचण्ड। 17,000 ज्यान मारेकाहरू खुल्लेआम हिँडिरहेका छन्, बारम्बार सत्ताको स्वाद लिइरहेका छन्, अगुवा पछुवा सुरक्षाकर्मी र राज्यको सुविधा पचाइरहेका छन्, तर जनताको मुहार फेर्ने व्यवस्था नफेर्ने भन्दै रक्तपातविहीन क्रान्तिका लागि घन्टी उठाएका रविलाई कालो कटघारीमा कोचिएको छ। यस षड्यन्त्रका नायकहरूलाई जनताले राम्रोसँग चिने। एउटा कुरा के बुझ्दा हुन्छ भने रविलाई जेलमा थुन्न सकिन्छ, तर जनताको समर्थन र सहानुभूतिको उर्लदो भेल अब कसैले रोक्न सक्ने छैन। जति दिन थुनेर राख्यो उति नै समर्थन बढ्दै जाने प्रष्ट सङ्केत देखिएका छन्। अहिले त सत्तामा हुनेहरूलाई रवि एकजनालाई थुनेर मात्र भएको छैन, मिडियाको मुख पनि थुन्नु परेको छ। पत्रकार विरुद्ध पक्राउ पुर्जी जारी गरेर मात्रै भएको छैन, देशको मन्त्री स्वयंले पत्रकारलाई फोन गरेर आफै धम्क्याउनु परेको छ। सत्ता जोगाउन र आफू जोगिन यो हदैसम्म ओर्लिनु परेपछि अब भन्नुहोस्, नक्कली भुटानी शरणार्थी र भिजिट भिसामा मान्छे बेच्ने गिरोहको हालत कस्तो भयो होला? अब त प्रचण्ड समेत बिना शर्त सत्ताको पाउमा साष्टाङ्ग दण्डवत गर्न पुगेपछि मैदान पुरै रविका लागि खाली भएको छ। त्रिदलीय सिन्डिकेटबाट मुलुकले भोग्नु परेको भुक्तमानको हिसाब अब रविले 84मा देखाउनेछन्। 84मा यिनीहरूको कम त बिजोग हुने देखिएको छ। प्रचण्ड मात्रै होइन, देउबाले समेत आफ्नो कट्टु छोड्न पाउने छैनन्। देशमा हेलिकप्टरको सुविधा नभए यिनीहरू ढ्याङ्ग्रो ठटाएर भारतको सीमा नाका कटाइनेछ। 84मा रासपाले बाजी मार्ने पक्का पक्की देखिएपछि यतिखेर प्रचण्डले छेपारो जस्तै रङ फेरेका छन्। संसदीय छामे समिति माग गरिरहेको रासपाको समर्थन गरिरहेको माओवादी 18 दिनपछि रङ बदलेर फेरि सत्ताको चास्नीमा डुब्न पाइन्छ कि भन्दै सत्ताको डिलमा पुगेका प्रचण्ड यतिखेर आलोचित मात्र होइन, आलोचकको शिकार समेत बनेका छन्। 84मा यिनको निमित्त नहुने त यो पक्का पक्की नै छ। जनताले चाहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनेर यी तीनवटा टाउकेले ठुलो काम गरे भन्ने सोचे होलान्, तर 84मा यिनको देखिनेछ बाउको। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले सदनमा बजेटमाथि छलफलको क्रममा बोल्दा सत्तारूढ दल नेकपा एमाले सूर्य थापाले नियम आपत्ति जनाएका छन्। उनले रासपाका सांसदहरूलाई लक्षित गर्दै बजेटमाथि छलफलका क्रममा कस्तो मर्यादा हुनुपर्ने हो भन्दै प्रश्न उठाएका छन्। उनले भने, हामी बजेटमाथिको छलफलमा छौँ। यो छलफलका क्रममा यो बैठक कसरी चल्नुपर्ने हो, कस्तो वातावरण बनाउनु पर्ने हो, हामी सबैले कस्तो मर्यादामा बैठक चलाउने हो, यो ध्यान आकर्षण गराउन चाहन्छु। हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखराको चिप्ले ढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, मैले बुझ्न सकिनँ। उनले बेल घेराउमा बसेका रासपा सांसदहरूको कुर्ची रोइराखेको टिप्पणी गरेका छन्। सांसद थापाले यसो भनेपछि रासपाका सांसदहरूले आफूहरू आन्दोलनमा रहेको भन्दै झन् नाराबाजी चर्काएका छन्। त्यसपछि सभामुख देवराज घिमिरेले आफ्नो ध्यान आकर्षण भएको भन्दै सांसद बस्नेतलाई बोल्न दिए। संसद बैठकमा रमिता भएको भन्दै सूर्य थापाले रत्न पार्कमा हो कि कहाँ हो भन्दै रासपाका नेतालाई कटाक्ष गरेका हुन्।